कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले दुग्ध विकास संस्थानलाई निजी साझेदारीमा सञ्चालन गर्नुको विकल्प नभएको बताउनु भएको छ। शुक्रबार एमाले निकट उद्योगी व्यवसायीहरूसँग सिंहदरबारमा आयोजित छलफल कार्यक्रममा बोल्दै कृषि मन्त्री शाहले यस्तो बताउनु भएको हो। उहाँले दुग्ध विकास संस्थानको समस्या दीर्घकालीन रूपमा समाधानका लागि सरकारले निजी साझेदारीमा चलाउनुको विकल्प नभएको उल्लेख गर्नुभयो। उहाँले मन्त्रालयले सरकारको स्वामित्वमा राखेर निजी साझेदारी मोडलमा सञ्चालन गर्ने गरी छलफल अघि बढेको जानकारी दिनुभयो। उहाँले सरकारले दुग्ध विकास संस्थानलाई अहिलेकै रूपमा सञ्चालन गर्ने भन्दा पनि नयाँ ढङ्गले दीर्घकालीन रूपमा समस्या समाधान गर्ने गरी लान आवश्यक रहेको बताउनुभयो।
पीडा छ किसानहरूलाई, तर हामी सडकमा बसेर समस्या समाधान हुँदैन। हामी चाहिँ एउटा जुन खालको सैद्धान्तिक धरातलबाट हामी टेकेर एउटा बहसको माध्यमबाट शान्तिपूर्ण तरिकाबाट हामीले जान खोज्नुपर्छ र जुन खालको उहाँहरूको हो शान्ति तरिकाले बस्नुभएको थियो भन्ने सुन्नमा आए, त्यो अनुसार मलाई 81 खबर आएपछि साथीहरूलाई गिरफ्तार गरे, किसान दाजुभाइहरूलाई गिरफ्तार गर्यो, हातपात पनि गर्यो, त्यो अनुसार कुरा पनि गरेको।
उहाँले कर्मचारीहरूले धेरै दिन दादागिरी देखाउने काम धेरै नचल्ने बताउनुभयो। उहाँले आफूले के मूल्य चुकाउनु परे पनि चुकाउन तयार रहेको भन्दै संस्थानलाई मजबुत बनाउन बोल्ड निर्णय गरिने उल्लेख गर्नुभयो।